हिजो एमाले कांग्रेसले चाहिँ पार्टी दर्ता गरेर चाहिँ यहाँ चाहिँ आन्दोलन गरेको होइन, 10 वर्ष जनयुद्धमा यहाँ चाहिँ पार्टी दर्ता गरेर आन्दोलन गरेको होइन। त्यसै कारणले गर्दाखेरि म के भन्छु भने पार्टी दर्ताको कुरातिर पछि त्यस्ता कुरीपाती कुराको पछि लाग्नुभन्दा यहाँ बाहुनले नै भनेको नीति स्वीकार भए किन मङ्गोल चाहिन्थ्यो होइन, किन मङ्गोल नेसनल अर्गनाइजेसन चाहिन्थ्यो? बाहुनकै पार्टीमा गयो भने त एमाले कांग्रेसमा गयो हुन्थ्यो। अब बाहुनले भनेको चाहिँ जहिले पनि राजनीति गर्ने भनेको चाहिँ जो शासन सत्ता चलाइरहेको छ नि तिनले गरेको कुकर्मको चाहिँ हामी चाहिँ विरोध गर्ने हो।
आवाजविहीनहरूको आवाज मुलबासी न्युज।
सब्सक्राइब गर्नुहोला।
नमस्ते दर्शकबिन, यो समयमा हाम्रो बीचमा Mongol National Organization Doctor Gopal Gurung सङ्गठनका केन्द्रीय सदस्य तथा एकदमै सक्रिय तपाईँहरूले देखिरहनु भएको अनुहार हाम्रो आर्यन राई हाम्रो बिचमा उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
तपाईँ अहिले केमा दौडधौप हुनुहुन्छ
अहिले एकदमै नेपालका राष्ट्रिय राजनीतिकलाई अध्ययन गरेर अहिले चाहिँ अब एकदमै मूलवासी मङ्गोलहरू यो समयमा धर्मनिरपेक्षवादी, लोकतन्त्रवादी सबै एकीकरण हुनुपर्छ भन्दै अहिले हामी सङ्गठन विस्तारकै क्रममा छौँ।
अनि तपाईँको सङ्गठनमा कतिजना केन्द्रीय सदस्य हुनुहुन्छ?
हामी 66 जना छौँ अहिले।
त्यसो भने 66 जना केन्द्रीय सदस्यमा तपाईँ 4-5 जना मात्र सक्रिय भएको देखिन्छ, अरू केन्द्रीय सदस्य कहाँ छन्?
यस्ता छ, यो अलिकति मान्छेले अहिलेसम्म नबुझेको कुरा, कसैलाई लेख्ने कला हुन्छ, कसैलाई बोल्ने कला हुन्छ, कसैलाई अब हुन्छ नि आफ्नो आफ्नो विभिन्न कला हुन्छ क्या। त्यो कला मार्फत अहिले चाहिँ देख्दाखेरि हामी केही व्यक्तिहरू बाहिर सक्रिय भएर चाहिँ एकदमै नितान्त लागे जस्तो देखियो, तर होइन त्यो लागे जस्तो देखियो, तर होइन त्यो अब हो कि होइन भन्ने कुरा त अहिले हाम्रो चाहिँ आम जनसमुदाय राष्ट्रकै सिङ्गो आज मूलवासी मङ्गोलहरू एकीकरण भएर चाहिँ उहाँले जुन किसिमको हामीमाथि आशा राख्न सुरु गर्नुभयो त्यो कुराले पनि एउटा चाहिँ हो भन्ने कुरा जनाउँछ।
त्यस्तो त होइन होला, होइन होला त्यस्तो त।
र अर्को कुरा हाम्रो अर्को कुराले हाम्रो जुन किसिमको चाहिँ कार्यक्रमले गर्दाखेरि आज यो देशको चाहिँ हिन्दू अतिवादी अथवा नस्लीय चिन्तनवादी आर्यहरूको मुटु हल्लिएको छ, तर त्यो उनीहरूले बाहिर पोख्नु सकेका छैन।
अनि तपाईँहरू 2-3 जना मात्र देखिन्छ नि त,
र अर्को कुरो अघि हजुरले भन्नुभयो दुई चारजना मात्रै सक्रिय हुन्छ, अरू चाहिँ कहाँ गए कहाँ सुते भन्ने कुरा हो। यस्ता छ, केही साथीहरू सबैजना एउटै खालको भए त सुन्न सुगन्ध त कहाँ हुन्छ र, एउटै खालको भएको भए त अब मङ्गोल त उहिले नै आइसक्थे। अब कठिनाइ र जोखिमहरू जसले मोल्न सक्छ त्यसले राजनीति गर्ने हो।
होइन? तपाईँहरूलाई के आरोप छ भने तपाईँहरूले सङ्गठनमा केन्द्रीय सदस्य छान्दाखेरि आफ्नो मान्छे मात्र छान्नुभयो, त्यस कारण त सक्रिय छैनन्, निष्क्रिय मान्छे छान्नु भएको हो भन्ने आरोप पनि छ नि त कतै कतै, के हो सत्य?
यस्तो छ, त्यो सरासर गलत छ, त्यो गलत हो। त्यो कुरामा चाहिँ अब मान्छे किनभने जहिले पनि विरोधीले विरोध गर्ने काम भनेको नि राम्रै कामलाई विरोध गर्छ क्या, त्यो मान्छेभित्र भएको स्वभाव।
अनि सक्रिय हुनु पऱ्यो नि त।
सक्रिय हुने क्रम मैले भन्दैछु त हजुरलाई, सक्रिय हुने क्रममा चाहिँ हामी दुई चारजना 8-10 जना 20 जना जति अहिले चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ बाहिर कार्यक्रममा अनुहार देखिए जस्तो छ।
ओके
र अरू साथीले पनि केही साथीले आर्थिक रूपमा सहयोग गर्नुभएको छ होइन, केही साथीहरू अब सुतेर बस्नु भएको छ, त्यो म सुतेर बसेको छैन भन्दिनँ, केही साथीहरू अलिकति सुत्नु भएको छ।
ओके,
अब त्यसमा त विविध कारणहरू छन्, जस्तो अब कोही केही व्यक्तिहरूलाई आर्थिक देख्दा आर्थिकबाट आर्थिक सङ्कट होला, केही व्यक्तिहरूलाई चाहिँ अब घर पारिवारिक कारणले गर्दा
राम्रो मान्छे ल्याउनुहोस् न, तपाईँले सुत्ने मान्छेलाई निकाल्नुहोस् भने।
यस्तो छ। अब त्यो त समयमा हामीले ल्याउने लाने कुरा हाम्रो काम होइन क्या, त्यो त जनता काम हो। अब महाधिवेशन हुँदैछ, महाधिवेशनमा म त के भन्छु भने मूलवासी आम मेरा प्रिय मित्रहरूलाई, अब हिजो जति पनि आजसम्म नेपालको राजनीतिक नाराहरू हाम्रोलाई होइन राम्रोलाई चाहिँ छान्नुपर्छ भन्ने कुराहरू अहिलेसम्म भएकै हो।
ओके, दोस्रो
तर म भन्छु तपाईँ
नम्बरको आरोपमा तपाईँलाई आरोप पुष्टाइहाल्छु, यो क्लियर तपाईँले गरिसक्नु भएको छ, यो लम्बियो मात्र। दोस्रो नम्बरको आरोप चाहिँ तपाईँहरूको नेता कार्यकर्ता एकदम फेसबुकै सोसियल मिडियामा मात्र छाउने तर व्यवहारिक रूपमा गर्दै नगर्ने मान्छे मात्र छन् भन्छन्, के हो वास्तविक?
यस्तो छ, आफ्नो आफू काममा व्यस्तता भएर पनि मनको प्रियताले स्वतन्त्र छ होइन, यहाँ प्रेस स्वतन्त्र छ, प्रेस स्वतन्त्रको हिसाबले उसले पोख्नु त पायो नि त, त्यसले पनि काहीँ न काहीँ गएर चेतना छरेको छ क्या। म त के भन्छु भने नि
होइन, फेसबुकै नेता र यो कार्यकर्ता भएर काम चल्छ भनेको।
होइन, केही व्यक्तिहरू त अब फेसबुकको चाहिँ मार्फतबाट पनि हामीसँग उहाँहरूले फेसबुक मार्फत लेख्नुहुन्छ, उहाँले प्रचार गर्नुहुन्छ, अनि हामीसँग समय सम्पर्कमा हुनुहुन्छ, हामी गएर प्रशिक्षण गर्छौँ,
राजावादी र हिन्दू अतिवादीको जुलुस कत्रो छ देख्नु भएन?
देखेका छौँ।
हो, त्यस्तै गर्नु पर्यो परेन?
त्यो त के हो र भने कति त 10,000 मान्छे पनि त्यहाँ छैन भने त्यो त बाहेकको र्याली, त्यो चाहिँ विदेशबाट विदेशी डलर, विदेशी भारतीय डलर खाएर चाहिँ विदेशको पैसाबाट परिचालित हो, भारूबाट परिचालित हो।
खोइ त तपाईँको मान्छेले 10,000 पनि निकाल्न सकेन। भारतीय त डलर हुन्छ, भारू भन्नु न, डलर होइन।
भारू डलर पनि खाएको छ नि कहाँ, तपाईँ भारू मात्रै भने डलर पनि त्यहाँ खाएको छ नि, तपाईँ के भन्नुहुन्छ? डलर र भारू मिसेर चाहिँ त्यो परिचालित भएको हो। यिनीहरू त प्रवासी के भन्छ अरूबाट परिचालित हो, तर हामी स्वचालित छौँ।
तेस्रो नम्बरको आरोप,
हामीसँग आर्थिक नभएको कारणले गर्दाखेरि, हामीसँग विभिन्न चाहिँ प्रविधि कारणले गर्दाखेरि हामी त्यसरी निस्किन सकेका छैनौँ। अर्को कुरा हामी तयार हुँदैछौँ के
तेस्रो नम्बरको आरोप, तेस्रो नम्बरको आरोप के छ भने त्यस्तो ठिक छ।
हामी सुन्नुहोस्, यो मान्छे सुन्नु, मान्छे निकाल्ने कुरा म तपाईँलाई भन्छु।
तेस्रो नम्बरको आरोपमा तपाईँलाई के भन्छ?
अब हामी एकैचोटि के भन्दैछौँ भने हामी यहाँ दुश्मनलाई हामी के भन्छ अराष्ट्र तत्त्वलाई हामी अहिले बिउजाउन चाहन्नौँ के, हामी पूर्व तयारी हुँदैछौँ।
ओके,
अबको 2-4 वर्ष पछाडि तपाईँको यो मिडियामा ल यही उयो बोलेँ मैले होइन, यो पूर्व होस्, अबको 3-4 वर्ष पछाडि हामी 8-10 लाख मान्छे सडकमा निकाल्छौँ। अनि अहिले नै हामीले परीक्षण गर्दैछौँ, अहिले नै हामी च्यालेन्ज के गर्दैछौँ, किन गफ?
यो गफ त होइन नि।
त्यही भएर हामी लागिरहेछौँ, हामी चोट सहेका छौँ, हामी भोक सहेका छौँ, हामी आर्थिकको चाहिँ सङ्कट सहेका छौँ, निन्द्रा सहेका छौँ, यी बोल्दा बोल्दा घाँटी सुकाएका छौँ होइन, त हामी लागि परेका छौँ नि।
अब तेस्रो नम्बरको आरोप है, तेस्रो नम्बरको आरोप तपाईँहरूको सङ्गठनलाई तेस्रो नम्बरको आरोप के छ भन्दाखेरि खालि माथि देशमा गएर बोल्ने अनि अलिकता के भन्छ आर्थिक रूपमा सहायता गर्नु खोज्ने, तर पैसाको पछाडि लाग्ने नेता कार्यकर्ता होइन, आर्थिक रूपमा आफूलाई मजबुत बनाउने मात्र, पैसा कमाउने मात्र मात्र छन्, सङ्गठन बनाउने छँदै छैनन्।
दसौँ लाख मान्छे निस्किन्छ अब। हजुर,
तर अगाडि बढेर बोल्नु पाउने खोज्नु चाहने, अलिकता सम्मानित गर्नु खोज्ने, मिडियामा बोल्नु खोज्ने होइन, आउनु खोज्ने, भाइरल बन्नु खोज्ने होइन, सामाजिक सञ्जालमा बोल्नु खोज्ने, यो खालको आरोप तपाईँको सङ्गठन।
यो आरोप सही हो, यो भाकम कतिसम्म भाकम छ।
तेस्रो आरोप
धन्यवाद। म तपाईँलाई एउटा कुरा भन्छु, म चाहिँ नितान्त राष्ट्रवादी मान्छे।
हामीले जे प्रश्न गरेका छौँ ठिक छ नि,
ठिक छ, प्रश्न ठिक छ र केही भएको पनि छ नि त होइन। त्यो भएको कुराले त अब जे देख्छ जनताले, जे देख्छ मिडियाले त्यो बोल्छ होइन। कति कुराहरू त अब कति कुरा फेरि भरम पनि होला, तर यी कुरा कति कुरा सही पनि छन्। तर म तपाईँलाई के भन्छु भने म नितान्त राष्ट्रवादी मान्छे, म उमेरले लेखा पढ केही पढेको छ, चेतना छ, व्यवसाय गर्न सक्छ, म पनि पैसा कमाउन सक्छु, मसँग पनि बिजनेस गर्ने क्षमता छ। तर म के भन्छु भने अहिलेदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका मान्छेहरू राष्ट्रवादी बन्नु पर्यो। यहाँ मङ्गोलवादी मात्रै मात्रै भएन क्या, फेरि मूलवासीवादी मात्रै मङ्गलवादी मात्रै भएर भएन, र होइन राष्ट्रवादी बन्नु पऱ्यो।
त्यसको प्रसङ्गमा म पछि आउँछु।
त्यही मैले पैसा कमाउने क्रममा के पैसा कमाउने क्रममा अब पैसा भनेको के भन्छ, एकजना चाहिँ इकोनोमिक्सको चाहिँ अब चाहिँ गुरुले भनेका छन् होइन।
ठिक छ, ठिक छ, ठिक छ, त्यसको प्रश्न म पछि ल्याउँछु।
अब उनले के भन्यो भने मान्छे भनेको मान्छेको इच्छा आकाङ्क्षा असीमित छ, कहिले पुरा हुन्न, स्रोत साधन सीमित छ। त्यही भएर मान्छेले पैसै कमाएर राजनीति गर्नु खोज्छ भने त्यो चाहिँ असम्भव, त्यो हुन्न, कहिले पनि सफल
त्यसो भने त बिल गेट्स राष्ट्रपति भइहाल्थ्यो नि त होइन?
भइहाल्थ्यो। यहाँ चाहिँ शेष घलेको कुरा गर्नु न, उनले त यहाँ मन्त्रीको कुरा छोडिदिनु न, राष्ट्रपतिको कुरा छोडिदिनु न, शेष घले चाहिँ यहाँ नागा त पाउनुलाई रुनु परेको छ।
विनोद चौधरी केस घलेको कुरा गरौँ,
पैसा कमाएर राजनीति गर्छु भन्ने दुईवटा उनीहरूको एउटा भरम छ, एउटा पैसा कमाएर राजनीति गर्छु भन्ने त्यो भरम हो। र अर्को नम्बर हामीभित्र नेपालभित्र एउटा चाहिँ पैसा आवश्यक पर्छ।
तर पैसा त आवश्यक पर्छ नि।
म तपाईँलाई भन्दै जान्छु, अलिकति बोल्नु दिनुहोस् न प्लिज।
ओके, बोल्दै हुनुहुन्छ नि त।
अब म भनिदिन्छु है, अब भनिदिन्छु, अब भन्छु। पैसा कमाएर राजनीति गर्छु भने एउटा कुरा भरम हो, त्यो कहिले पनि सपना पुरा हुन, किन पैसा कमाउनु मान्छेलाई पैसाले कहिले पनि सन्तुष्टि दिन्न, यति पैसा कमाउँछु यति पैसाले मलाई सन्तुष्टि हुन्छ भने कहिले पनि हुँदै हुन्न। र अर्को कुरो पैसा कमाएर राजनीति गर्छु भन्ने भरम नेपालमा छ क्या। मसँग पैसा 10 करोड
धेरैलाई यो दरिद्र सिद्धान्त छ कि के भएको यो चाहिँ?
दरिद्र सिद्धान्त यो म भनिदिन्छु, यो भनेको अराष्ट्र विचार हो, यो राष्ट्रवादी विचार होइन। नेपालमा आज मसँग 50 करोड पैसा भयो भने म मेयर सांसद बन्छु भन्ने विचार त्यो गलत छ।
आर्यन सर, म तपाईँलाई यहीँ प्लस गर्न के चाहन्छु भन्दाखेरि नि, म एउटा के प्लस गर्न चाहन्छु, नेसनल मण्डेला होस्, चाहे गान्धी होस्, चाहे के भन्छ अमेरिकाको चाहिँ तपाईँको नेताहरू हुन् होइन, अब नेपालको भनौँ होइन प्रचण्ड अथवा बीपी कोइराला जोसुकै हुनुहोस् अथवा डाक्टर गोपाल गुरुङ भन्नुहोस्, उहाँहरूले पैसा कमाएर त राजनीति गरेको होइन, इतिहासमा त छैन त्यो कुरा।
जुन देशको हजुर जुन
अनि यी मान्छेहरूलाई चाहिँ के भएको?
हाम्रा मान्छेहरूलाई अब के भएको भन्दाखेरि मैले भने विचारमा अलिकति बुझाइमा कम होला सायद, मलाई लाग्छ काहीँ बुझाइमा कन्फ्युज हुनुहुन्छ होला, चाहिन्छ के कन्फ्युज नहुनुहोस् क्या, म तपाईँलाई भन्छु के।
पैसा भन्ने कुरा चाहिन्छ क्या आखिरमा, चाहिन्छ।
र अर्को कुरा अघि मैले भनेको थिएँ क्या, एउटा चाहिँ पैसा कमाएर राजनीति गर्छु भने सपना अधुरो रहन्छ। अर्को नम्बरमा पैसा किन कमाइन्छ भन्दाखेरि एउटा चाहिँ परिवार आवश्यकता लागि होला, त्यो छँदैछ होइन, आफूले बिजनेस गर्नुपर्छ, परिवारलाई गर्नु दिँदा पनि त्यो पैसा कमाउन सकिन्छ। दोस्रो व्यक्तिबाट पनि बिजनेसको विभिन्न तह छ, त्यो म भन्दिनँ, आफै म बिजनेस गर्ने मान्छे। र तपाईँलाई भन्छु एउटा नेपालमा भरम के छ भने अहिलेसम्म अराष्ट्र विचार तत्त्व के छ भन्दाखेरि पैसाले म राजनीति गर्छु भन्ने विचार खराब छ। यहाँ पुँजीवादीले मात्रै राजनीति गर्नुपर्ने भयो क्या। म तपाईँलाई भन्छु, अहिले एउटा गाउँपालिकाको चाहिँ मेयर बन्नलाई 5 करोड खर्च गर्नुपर्छ, राइट? अब 5 करोड खर्च गरेपछि त्यो 5 करोड पैसा उसले उठाउँछ अनि भ्रष्टाचार गर्नु पर्यो।
त्यसको लागि त भ्रष्टाचार गर्नु पर्यो।
अनि भ्रष्टाचार गरेपछि के हुन्छ, भोलि गएर मङ्गोलै सत्तामा गए पनि त्यो अराष्ट्र भयो, त्यो राष्ट्रवादी भएन, नेपाली जनताले धोका दियो, धोका भयो।
एकदम गुड क्वेसन।
त्यही कारणले गर्दाखेरि पैसाबाट राजनीति गर्छु भन्ने सपना अहिलेदेखि अन्त्य गरौँ र चुनावमा मूलवासी मङ्गोलले
विचार र सिद्धान्तले पो राजनीति गर्ने हो त।
एकै रुपियाँ पनि खर्च नगरी चुनाव लड्नुपर्छ। अनि मात्रै जनताले धोका दिँदैन, अनि मात्रै सिङ्गो राष्ट्र विकास गर्न सकिन्छ, अनि मात्रै राष्ट्रवादी बनिन्छ भन्ने विचार अहिलेदेखि सबै मेरा प्यारा सहकर्मी के भन्छ अग्रज नेतागणहरूले बुझ्नु जरुरी छ।
चौथो नम्बरको आरोप है, चौथो नम्बरको आरोप तपाईँहरूलाई के छ भन्दाखेरि तपाईँहरूले चाहिँ विदेशको मान्छेहरूलाई पैसा माग्नुहुन्छ तर राम्रो स्थानमा तपाईँले खर्च गर्नुहुन्न र तपाईँहरूको अनुयायीलाई विश्वासमा ल्याउन सक्नु भएको छैन पैसा खर्च गरे अनुसार भन्ने छ। तर तपाईँको सङ्गठनलाई हो अथवा अर्को एमएनओलाई हो, यो चाहिँ स्पष्ट पारिदिनुहोस्।
यस्तो छ, अलिकति मलाई यसमा बोल्नु दिनु होला है, म अलिकति लामो यसमा दुईवटा सारांश बोल्न चाहन्छु। एक नम्बरमा सङ्गठनमा को कोले पैसा मागे, कहाँ कहाँबाट मागे, त्यो त मलाई त्यति जानकार छैन, होइन?
होइन सर, क्वेसन अझै स्पष्ट पार्न चाहन्छु।
होइन, क्वेसनमा म स्पष्ट पार्छु क्या, म भन्छु, तर मेरो मलाई थाहा छ, एकदम एकदम थाहा छ, म भनिदिन्छु।
एमएनओलाई चाहिँ एमएनओलाई पैसा बाहिरबाट पैसा लिएर खाएको एकदमै आरोप छ सर।
एक नम्बरमा मैले त कहिले पनि पैसा मागिनँ, म आफैले अहिलेसम्म मेरो गोजीका चाहिँ म रातमा काम गर्छु, दिनमा त्यो पैसाले म आफै खर्च गरेर अहिलेसम्म म जहाँ पनि कार्यक्रममा गएको छु, मैले बाइक पेट्रोल आफै हाल्छु, बाइक आफै सर्भिस गर्छु, गाडी भाडा आफै तिर्छु। अधिकांश मेरो साथीहरूसँग कोही जाने साथीहरू कतिको त मैले तिरी पनि दिएको छु, आफै खर्च गरेर। अहिलेसम्म मैले जति पनि एमएनओमा खर्च गरेको छु नि, त्यो विशुद्ध मेरो आफ्नै पैसाले हो, म कहिले पनि मागेँ, मेरो व्यक्तिगत तर्फ चाहिँ मैले भने कहिले पनि मागिनँ।
अनि किन आरोप लागेको
र अर्को नम्बरमा चाहिँ अब प्रवासमा बस्ने साथीहरूले कतिले चाहिँ आफ्नो मनसायले चाहिँ सहयोग गर्नुभयो, त्यसमा म तपाईँलाई सहयोग गर्न चाहन्छु। किनभने तपाईँले जुन किसिमको मङ्गोल राष्ट्रवाद मात्र नभएर एउटा सिङ्गो स्वाधीन राष्ट्रवादको सपना देखेर तपाईँले सहयोग गर्नुभएको छ। आफ्नो श्रीमतीको चोलो किन्ने पैसा चाहिँ कटौती गरेर आफ्नो छोराको चाहिँ डाइट के भन्छ उसले चाहिँ पढाउने खर्च कटौती भएर तपाईँले कति जति पनि नेपालमा आफ्नो चाहिँ मूलवासी मङ्गोलको निम्ति सिङ्गो राष्ट्र निर्माणको निम्ति मङ्गोल राष्ट्रवाद स्वाधीन राष्ट्रवादको निम्ति तपाईँले पैसा पठाउनु भएको छ। सम्पूर्णलाई म आत्मसात नमन गर्दै म सल्युट गर्न चाहन्छु। म कुनै दिन साँच्चै झनै एकदम झुकेको कुराले होइन, जुन यो कुराले गर्दाखेरि जब तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन दुईवटा पार्टमा गयो नि, त्योभन्दा अगाडिको म कुरा गर्न चाहन्छु।
ओके,
धेरैले आर्थिक सहयोग गर्नुभयो क्या होइन, उनले कति नखाई सहयोग गरेका छन्, कति किन सहयोग गरे भन्दाखेरि मुक्तिको लागि सहयोग गरे, आफ्नो मान्छे उठाउन सहायता गरे, अनि पछि त्यो पैसा त खोलामा गयो नि त होइन, यो धोका भयो नि त।
आफ्नो मान्छे उठाउन सहायता गरे,
उनको सपनामाथि, उनको चाहिँ सपनामाथि, उनको जुन किसिमको चाहिँ विश्वासमाथि परेड खेले दुई चारजना नेताहरूले होइन, यो साँचो।
यो साँचो हो।
भोलि चाहिँ मङ्गोल राष्ट्रवाद आएपछि अथवा चाहिँ अब बिस्तारै बिस्तारै मङ्गोल हाम्रो जनताहरूले, मङ्गोल हाम्रो मित्रहरूले कुरा बुझ्नु जरुरी छ।
ओके
अब गलत नेतालाई आउन ठहराउनुपर्छ।
ओके,
यदि Mongol national organisation doctor Gopal Gurung अथवा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नाउँमा मङ्गोल मुक्तिको नाउँमा कुनै पनि विदेशबाट चाहिँ पैसा कसैले खाएर यहाँ चाहिँ गलत तरिकाले त्यसलाई चाहिँ परिचालित अथवा चाहिँ प्रयोग गरेपछि त्यसलाई अब कारवाही जनताले आफैले कारवाही गर्नुपर्छ, मङ्गोल मित्रहरूले कारवाही गर्नुपर्छ, कारवाही गर्नुहोस्। र अर्को नम्बरमा हिजो त्यसरी सहयोग गरे, चुनावमा सहयोग गरे, विभिन्न कार्यक्रममा सहयोग गरे, तर पछि गएर मङ्गोल नेसनल अर्गनाइजेसन दुईवटा सङ्गठन भयो। यसमा दुःखको कुरा हो, यो चाहिँ नेपाली जनता हाम्रो समुदायमा त्यो ठुलो एउटा घात पनि हो होइन त्यो त। तर सङ्गठन दुईवटा भयो, त्यसमा दुःखको कुरा। म तर त्यसो भन्दा म निराश भएर बस्ने कुरा पनि भएन।
भएन, अगाडि बढ्नै पर्यो होइन।
र अर्को नम्बरमा कसैले सहयोग गरेको छ भने केही सपना केही आशा राखेर सहयोग गर्छ क्या। अब त्यो आशालाई चाहिँ हामी निराशामा बदल्न दिन्नौँ। अब चाहिँ अब दिन्नौँ, मैले भने अब दिन्नौँ।
अथवा मर्नु पनि दिनु भएन नि।
म जति मेरो बलबुद्धले भ्याइन्जेल म साँच्ची नै म भन्छु क्या, मसँग बिजनेस व्यापार गर्दाखेरि मसँग पैसा टन्न हुन्छ होइन, अनि मसँग त्यति बेला 1000-500को चाहिँ मलाई मतलबै हुन्न क्या, जा यस्तो पैसा जस्तो लाग्छ होइन।
ओके,
तर अनि मेरो त्यहाँ एउटा विचार त्यति बेला केही विचार आउँछ भने नि, जब म मूलवासी मङ्गोलको निम्ति चाहिँ होइन, मेरो पनि आफन्त छ, परिवारहरू छ, साह्रो छ, पाल्नुपर्छ, साह्रो कुरा छ होइन। अनि त्यो क्रममा चाहिँ मैले त्यो 1000-1500 पैसा होइन, यो पैसा मैले सञ्चित गरेँ भने मलाई एक ठाउँ गएर मङ्गोल कार्यकर्तालाई सहयोग गर्न पाउँछु, एक ठाउँ गएर चाहिँ मङ्गोल आज जुन तिर्खाइरहेको तिर्खा र मङ्गोल राष्ट्रवादको चाहिँ उनीहरूलाई कुरा सुनाउन सक्छु भन्ने मेरो भित्र मन हुन्छ क्या। यो चाहिँ वास्तविक मेरो भावना क्या। अनि म पैसा बचाएर राख्छु, अनि म आफ्नै पैसाले सङ्घर्ष गर्छु, सकेसम्म अब म त्यही पैसाले आफ्नै तरिकाले अब सङ्घर्ष गरिरहेका छौँ हामी। र अहिले जति पनि सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद। अबको यहाँदेखि उताको सहयोग चाहिँ जति जो जसले गर्नुहुन्छ अब त्यो केन्द्रमा डाइरेक्ट केन्द्रमा सहयोग गर्नुहोस् अनि केन्द्रबाट जिल्लामा पठाउने एउटा चाहिँ नीति बसालौँ होइन। त्यो म आग्रह गर्न चाहन्छु साथीभाइहरूलाई। म एउटा आर्थिक विभागको मान्छे हुँ है। र
अर्को पाँचौँ नम्बरको आरोप चाहिँ के छ भन्दाखेरि दुइटै मङ्गोल नेसनल अर्गनाइजेसनको सङ्गठनलाई है, उताको के भन्छ एमएनओ, संस्थापक एमएनओ र तपाईँहरू यता सङ्गठन डाक्टर गोपाल गुरुङको सङ्गठनलाई चाहिँ के आरोप छ भन्दाखेरि आर्थिक रूपमा चाहिँ तपाईँहरू एकदम पारदर्शी हुनुहुन्न, राम्रो हिसाब किताब राख्नुहुन्न भन्ने छ। के तपाईँहरूले राम्रो हिसाब किताब राख्नुहुन्न, आर्थिक पारदर्शी छैन?
यस्तो छ, आर्थिक पारदर्शी त नभएको होइन, भएकै हो। अब कति कुरा कुन कार्यक्रममा कहाँ खर्च गर्यो भने कति कुरा अब सङ्गठनिक भित्री कुरा देखाउन मिल्दैन क्या। अर्को नम्बरमा दान गर्ने मान्छेले पनि निस्वार्थ तरिकाले दान गर्नु पर्यो। अब फेरि
होइन, दान गरे पनि त पैसा त सही सदुपयोगमा सही ठाउँमा खर्च होस् भन्ने त उनीहरूको ठुलो अपेक्षा हुन्छ नि सर, होइन र भन्नु?
हो त्यसको लागि चाहिँ त्यो त।
तपाईँ भए पनि गर्नुहुन्छ नि त्यो त, होइन र?
र अर्को नम्बरमा म त अहिलेसम्म चाहिँ अब वास्तवमा दान गरेको भने त मैले निस्वार्थ हो। जब मङ्गल नेसनल सङ्गठन चाहिँ दुईवटा धार भयो, यो सङ्गठनमा चाहिँ केही अब सङ्गठनको पार्टी सङ्गठन केही थिएन, म त एउटा सदस्य मात्र थिएँ। अनि त्यति बेला अब यो सङ्गठन मर्ने भयो, यसरी नै चाहिँ हाम्रो मूलवासी मङ्गलले जुन आशा राखेको थियो त्यो मर्ने भयो भनेर चाहिँ मैले एउटा सदस्यले होइन आँट गरेर चाहिँ अब मेरै पर होटलमा माथि छतमा सङ्गठनको चाहिँ अफिस दिएँ। त्यति बेला चाहिँ अब डर पनि थियो मलाई कति ठाउँ त घर परिवारबाट आफन्तबाट घरबेटीबाट पनि त्यो चाहिँ नगर, त्यस्तो चाहिँ अब जातीय पार्टी भनेर जुन किसिमको आक्षेप आएको छ भन्ने कुराहरूमा आयो। म त आँट गरेँ सुरुदेखि नै। र अर्को कुरा के छ भन्दाखेरि यो आर्थिक पारदर्शिताको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सिस्टम बसाल्नुपर्छ। अब सिस्टमको लागि चाहिँ कस्तो अहिले के भइदियो भन्दाखेरि जस्तै म भन्छु खोटाङ जिल्लालाई म मेरो जिल्लाको उदाहरण दिन्छु, फेरि अरू जिल्लाको उदाहरण दिँदाखेरि फेरि यहाँ चाहिँ आपत्ति होला होइन। चेतना अझै हाम्रो मान्छेमा राजनीतिक चेतना अझै पनि विकास हुनु जरुरी छ, धेरै जरुरी छ। जस्तै खोटाङ जिल्लामा कार्यक्रम हुन्छ भने डाइरेक्ट खोटाङ जिल्लामा चाहिँ प्रवासबाट आर्थिक पठाउनु भएन क्या, त्यो चाहिँ केन्द्रीय कोषमा पठाउनु पर्यो, आर्थिक विभागसँग समन्वय गर्नु पर्यो, कोष अध्यक्षसँग समन्वय गर्नु पर्यो, आर्थिक विभागसँग समन्वय गर्नु पर्यो, अनि चाहिँ तपाईँको चाहिँ आर्थिक विभाग अथवा चाहिँ कोष केन्द्रीय कोषबाट चाहिँ त्यहाँ चाहिँ पठाउँछ क्या।
ओके, छैटौँ नम्बरको आरोप तपाईँले पारदर्शी स्पष्ट पारिसक्नु।
यसो भयो भने चाहिँ तपाईँको चाहिँ आर्थिक पारदर्शिता हुन्छ।
छैटौँ नम्बरको आरोप चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरि विशेष गरेर तपाईँ लगायतको मान्छेलाई, तपाईँ व्यक्तिगत रूपमा तपाईँ लगायत र अरू मान्छेलाई तपाईँहरू एकदम भित्री रूपमा खुरापाती गर्नुहुन्छ, मान्छेलाई टुटाउने फुटाउने जुदाउने काम गर्नुहुन्छ भन्ने छ। तपाईँ लगायत अरूलाई पनि छ है, मङ्गोल नेसनल भित्र यो छ, मूलवासीभित्रमा अलिकता राम्रो एकता खालको छैन, शारीरिक मात्र कता कता एकता सङ्गठित मात्र देख्यो तर मन चाहिँ छैन भन्ने खालको आरोप पनि छ क्या, वास्तविक के हो?
अब यस्तो छ, जसले आरोप लाउनु भयो होइन यस्तो छ, मैले भन्नु अघि नै हामीले जहिले पनि काम गर्दाखेरि यति राष्ट्रवादी मङ्गोल अथवा चाहिँ मूलवासी मङ्गोलको निम्तिको लागि कुरा गर्ने क्रममा जहिले पनि हामीले जसले भावना विचारले नै हामीले मूलवासी मङ्गोल बुझ्यौँ नि त, त्यसको लागि जहिले पनि हामीले खुरपाती कुरा नभनाउँ।
खुरापाती बढी गर्नुहुन्छ तपाईँहरू भन्छ क्या।
हामीले मङ्गोल हितको लागि सङ्गठनिक हितको लागि बोल्छौँ, सङ्गठनिक हितको लागि गर्छौँ। हामी दुईवटा पार्ट हुन्छ कि एउटा दर्शन,
होइन, तपाईँहरूले त्यो भन्नुहुन्छ, उहाँहरूले चाहिँ होइन तपाईँहरूको आफ्नो हितको लागि गरे भन्नुहुन्छ,
दुई चारजना व्यक्तिले चाहिँ भन्नु होला, तपाईँहरूलाई भन्नुहुन्छ त्यो नभन्नुहोस् क्या, त्यो होइन कि हामीले जहिले पनि
त्यही भएर त स्पष्ट पार्नुहोस् भनेको त।
हाम्रा सङ्गठनको मान्छेहरू जहिले पनि के छ भने नि, हाम्रा सङ्गठनको मान्छेहरू होला काहीँ न काहीँ कमजोरी होला, बढ्ने क्रममा बोल्ने क्रममा अब चाहिँ भाषिक क्रममा पनि काहीँ न काहीँ समस्या होला, त्यो कुराहरू चाहिँ हाम्रो सङ्गठनले हाम्रो व्यक्तिहरूले हामीले स्वीकार्छौँ होइन। तर त्यस्तो खालको विघटनकारी विचार चाहिँ हामी कहिले पनि छैन।
ओके
र हामी जहिले पनि बोल्छौँ सङ्गठनको हकहितको लागि बोल्छौँ। र अर्को कुरो हामीले डिबेट कहाँनिर कहिले काहीँ हाम्रो साथीभाइबिचमा म परेको देख्छु क्या, एउटा चाहिँ के भन्दा दर्शन फिलोसफीले दुईवटा माध्यमबाट प्रयोग गर्न सकिन्छ, एउटा शिक्षकको हिसाबबाट, अर्को राजनीतिक शिक्षकको हिसाबबाट होइन। अब हामीले कुन दबाब लिने भन्ने कुरा के, अब हामीले चाहिँ आम तपाईँको चाहिँ कसरी लिनुहुन्छ भने अब हामीले हिजो मङ्गोल दर्शनवादलाई चाहिँ शिक्षाको रूपमा त लियौँ, अब राजनीतिक हिसाबले पनि लिनुपर्छ, राजनीतिक परिवर्तनको हिसाबले पनि लिनुपर्छ।
ओके
हामी र अर्को कुरो हाम्रो अहिले बहस डिबेट कहाँ भइरहेको हो भने हामी सधैँ कराएर मात्रै बस्ने कि सडकमा कराएर मात्रै बस्ने कि सदन र सत्तामा गएर चाहिँ आफ्नो मुद्दा स्थापित गर्नको निम्ति राजनीति गर्ने। त्यही भएर यो कुरामा अलिकति हाम्रो मान्छेहरू आत्तिएर चाहिँ अलिक आत्तिएर चाहिँ काहीँ न काहीँ आलोचनाहरू भएको होला।
ओके,
तर अब आलोचित नहुनुहोस्, एकअर्कालाई चाहिँ कसैले कसैलाई चाहिँ दोष प्रत्यारोपण नगर्नुहोस्। अब दोष लाउने होइन, अब त हातमा साथमा साथ काँध कम्मर कसेर चाहिँ मूलवासी मङ्गोलको निम्ति लड्नुपर्छ, सिङ्गो देश निर्माणको निम्ति लड्नुपर्छ।
अन्तिम सातौँ नम्बरको तपाईँहरूलाई ठुलो आरोप छ है, यो स्पष्ट पार्नुहोस्। हामी यो कार्यक्रमलाई पनि बिट मार्छौँ र अर्को एपिसोडमा फेरि कुराकानी गर्नेछौँ। के छ भन्दाखेरि अर्को आरोप चाहिँ तपाईँहरूले पार्टी मङ्गोल नेसनल अर्गनाइजेसन गोपाल गुरुङको पार्टी जुन सङ्गठन बनाइसकेपछि अहिलेसम्म पार्टी दर्ता गर्न सक्नुभएको छैन, तपाईँहरूले यो पार्टीलाई चाहिँ एकदमै के भन्छ काहीँ न काहीँको एकदम पेन्डुलममा राखिदिनु भएको छ भन्ने आरोप छ। तपाईँले चुनाव चिन्ह पनि ल्याउनु सक्नु भएको छैन भन्ने कुरा छ। त चुनाव चिन्ह पनि ल्याउनु सक्नु भएको छ होइन, ल्याउनु स्वीकृत गरेर ल्याउनु पऱ्यो नि, त्यो भन्नु खोजेको, त्यो पनि गर्नु सक्नु भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अहिले जुन सङ्गठन दुःख गर्नुभयो, अहिले दुःख गरिरहनु भएको छ डाक्टर गोपाल गुरुङको टिमले, यो सङ्गठन त चुनाव आएपछि मङ्गोल नेसनल अर्गनाइजेसनलाई फाइदा हुन्छ, तपाईँहरू चुनाव लड्ने पक्षमा हुनुहुन्न। त्यस कारणले गर्दाखेरि यो चाहिँ सबैभन्दा धोकाको काम तपाईँहरूले गर्नुभएको छ। यो 1 नम्बरदेखि मैले 7 नम्बरको पोइन्टमा आउँदाखेरि यो चाहिँ धोकाको काम हो भन्ने छ, के छ भन्नु, यो चाहिँ स्पष्ट पारिदिनुहोस् प्लिज।
हस्, अब यो चाहिँ लामो प्रश्न छ, एन्सर पनि लामो दिन्छु, मलाई नेक्स्ट प्रश्न अलिक लामो गर्नु होला है त।
ओके ओके
एक नम्बरमा हामीले आमूल परिवर्तन खोजेको हो क्या। अर्को नम्बर पार्टी दर्ता गर्ने क्रममा चाहिँ खस आर्य अनिवार्य प्रदेश सातै प्रदेशमा हाल्नुपर्छ भनेको छ, अनि मात्रै पार्टी दर्ता हुन्छ, सङ्गठन दर्ता हुन्छ भनेको छ होइन।
ओके।
हामीले के भन्यौँ भन्दाखेरि बाहुनले नै भनेको नीति स्वीकार भए किन मङ्गोल चाहिन्थ्यो होइन, किन मङ्गोल नेसनल अर्गनाइजेसन चाहिन्थ्यो? बाहुनकै पार्टीमा गयो हुन्थ्यो, एमाले काङ्ग्रेसमा गयो हुन्थ्यो। अब बाहुनले भनेको चाहिँ जहिले पनि राजनीति गर्ने भनेको चाहिँ जो शासन सत्ता चलाइरहेको छ नि तिनले गरेको कुकर्मको चाहिँ हामीले चाहिँ विरोध गर्ने हो, तिनले गरेको चाहिँ नराम्रो कामको हामीले सकारात्मक काम गर्ने हो, सकारात्मक रिजल्ट ल्याउनलाई काम गर्ने हो। त्यसै क्रममा चाहिँ हामीले अब बाहुनले बनाएको चाहिँ यहाँ बाहुनवादी दुई चार म त भन्छु, नेपालको संविधान भारतको निर्देशनमा विदेशीको निर्देशनमा यहाँ दुई चारजना चाहिँ बाहुनको अनुहार देखेर लेखेको यो विभेदकारी संविधान हामी मान्दैनौँ। अनि त्यो संविधानले नीति निर्माण गर्ने त्यो कानुन निर्वाचन आयोग
सम्पूर्ण संविधान त होइन होला नि सर,
होइन। अब सम्पूर्ण संविधान चाहिँ गलत भए त उहिले यहाँ त बन्दुक हानन भइसक्थ्यो नि, हुँदैन थियो त, बन्दुक हानन भइसक्थ्यो होइन।
संविधान त केही बुँदा पो होला। ओके,
केही कुरा त त्यहाँ जाने राम्रो भयो त अहिलेसम्म संविधान जलेको छ नि त, यहाँ विद्रोह भएको छ नि त, ती नराम्रो कुरा सुधार भन्ने हो। अब समानुपातिक प्रणालीमा चाहिँ खस आर्यले अनिवार्य हाल्नुपर्छ भनेको छ। समानुपातिक प्रणाली भने के हो
यही प्रसङ्गलाई कन्टिन्यू गर्नु भन्नु,
होइन? समानुपातिक प्रणाली भने चाहिँ के हो भन्दाखेरि जुन समुदाय पिछडिएको छ, हामीलाई पिछडिएको हामी पिछडिएको बनाएको हो, अनि जुन समुदायको चाहिँ जुन मान्छेको कति योगदान छ त्यो सङ्गठन, त्यसलाई मध्यनजर गर्दै पछि परेका समुदायलाई चाहिँ अगाडि बढाउनको निम्ति समानुपातिक प्रणाली हो। अब यहाँ 60, 65, 70, 75% मन्त्रीमण्डलदेखि लिएर तलदेखि माथिसम्म खस आर्यहरूको चाहिँ यहाँ चाहिँ बहुमत छ, उनीहरूको चाहिँ स्थापित छ। अनि फेरि अनिवार्य चाहिँ के भन्छ बाहुनलाई नै यहाँ चाहिँ खस आर्यलाई नै समानुपातिक प्रणालीमा चाहिँ कोटामा चाहिँ मिसाएर लानुपर्छ, पार्टी दर्ता गर्दा उनीहरूलाई साथै प्रदेशमा हाल्नुपर्छ भनेको अर्थ के हो भन्दाखेरि बाहुन छेत्री बिना नेपाल चल्दैन, बाहुन छेत्री बिना कुनै पनि पार्टी चल्दैन भन्ने कुरा एक नम्बरमा यसको अर्थ बुझ्छ। अर्को नम्बरमा जहिले पनि बाहुन छेत्रीले चाहिँ हामीलाई चाहिँ हामीमाथि चाहिँ शासन गरिरहनु पर्ने, हामीमाथि चाहिँ दमन गरिरहनु पर्ने त्यो नीति बुझ्छ क्या। र यसो चाहिँ बाहुन छेत्रीले बनाएको त्यो निर्वाचन आयोग अनुसार हामी चुनाव लड्ने भए, बाहुन छेत्री हालेर चुनाव लड्ने भए हामी किन चुनाव लड्ने?
चुनाव नलड्ने भने किन सङ्गठन त सर?
अब चुनाव लड्नुपर्छ भन्ने छ र भने उनले हामी चुनाव लड्छौँ। ए बाबा, सरकारले कानुनले सरकारले आज राज्य सरकारले भनेको अनुसारै सबै कुरा मान्दै जाने त किन राजनीति गर्नु पर्यो? अघि पहिले भने सरकारका राम्रो पक्षलाई सम्मान गर्दै नराम्रो पक्षलाई अपमान गर्दै त्यसलाई विद्रोहमा चाहिँ लिएर चाहिँ राज्य सत्ता परिवर्तन गरेर चाहिँ राम्रो पक्ष राख्ने हो त्यहाँनिर। त्यही भएको कारणले गर्दाखेरि अब हामीले भन्नु खोजेको के हो त भन्दाखेरि चुनाव अहिले उसले भनेको 5-5 वर्षमा लड्नुपर्छ भन्ने कुरा के छ? त्यही पनि हामी त मूलवासी मङ्गोलहरू हौँ, हामी उसले 5 वर्षमा सरकार लगाउँछ भने हामी 3 वर्षमा सरकार पल्टाइदिन सक्छौँ। र अर्को कुरा तपाईँले के भन्नुभयो भने हामीले पार्टी दर्ता गर्ने क्रममा हामी पार्टी दर्ता गर्ने दर्ता किन हामीले किन गर्दैनौँ, गर्ने पक्षमा छौँ। हामी कसरी गर्छौँ भने विशुद्ध मूलवासी मङ्गोलको सङ्गठनलाई पार्टी दर्ता दिए हामी साथै प्रदेश गठन गरेर चाहिँ पार्टी दर्ता गर्छौँ भनेका छौँ, सङ्गठन दर्ता गर्छौँ भनेको छौँ। र अर्को नम्बरमा चाहिँ हिजो एमाले काङ्ग्रेसले चाहिँ पार्टी दर्ता गरेर चाहिँ यहाँ चाहिँ आन्दोलन गरेको होइन, 10 वर्ष जनवरीमा यहाँ चाहिँ पार्टी दर्ता गरेर आन्दोलन गरेको होइन। त्यसै कारणले गर्दाखेरि म के भन्छु भने पार्टी दर्ताको कुरातिर पछि त्यस्ता कुरीपाती कुराको पछि लाग्नुभन्दा यहाँ चाहिँ अनावश्यक कुराको पछि लाग्नुभन्दा हामी मूलवासी मङ्गोल सङ्गठित हौँ। भोलि रातारात मूलवासी मङ्गोलले यहाँ चाहिँ सडकमा आन्दोलन गर्छ र सडकमा आन्दोलन गरेर चाहिँ यहाँ चाहिँ आमूल परिवर्तन गरेर चाहिँ पार्टी सङ्गठन मूलवासी विशुद्ध मूलवासी मङ्गोलको मात्रै सङ्गठन दर्ता गरेर चाहिँ चुनाव लडेर चाहिँ बहुमतले सरकार जितेर चाहिँ नयाँ संविधान पूर्ण संविधान परिवर्तन गर्नुपर्छ।
अमूल्य समयको निम्ति धन्यवाद।
हस्, धन्यवाद।